गाइज, यति बेला भने चाहिँ म चाहिँ कोदोबारी जोत्दैछु है। र अहिले चाहिँ मर्निङको टाइम छ र हामीसँग यहाँनिर को हुनुहुन्छ तपाईँहरूले देख्नुभयो है, मेरो दा अनुप दा भाइ। अनि एकदमै कसैले पनि चिन्नु हुँदैन होला सायद उहाँलाई होइन,
अहिले नचिन्ने मान्छे यहाँ चिन्ने मान्छे।
कसो भयो
तपाईँहरूले चिन्नुहुन्छ होला। 100 डेजको के अरे भनिदियो नि त, अलिकति त्यो डायलग भनिदियो नि।
सुपरभाइजर।
त्यहाँबाट
तिमीहरूको बोयफ्रेन्ड आर्मी होला, पुलिस होला, तर म चाहिँ 100 डेजको सुपरभाइजर अरे त्यो भिडियो क्या।
त्यहाँबाट चाहिँ चिनेको हामीले पनि होइन। र यति बेला चाहिँ हल्का उहाँसँग पनि हामी भेट्ने मौका भयो। र पछाडि चाहिँ विनिता छ र भ्लग चाहिँ गर्नु पाइनँ किनभनेदेखिलाई आजकल भ्लग गर्नु अलिकति अल्छी अल्छी हुन्छ है। र पनि तरै पनि दासँग चाहिँ सानो एउटा भेटघाटमा अलिकति बात गरिदिउँ भनेर इच्छा चाहिँ भयो।
टाइमै पाएन हामीले है।
मेरो वाइफले पनि तपाईँ त के हो भ्लग पनि गर्दैन त, फोन आइफोन किनिदिन्छु भन्दै थियो, किनिदिँदैन अरे यहाँ भ्लग नगरेर।
दाइ भनेपछि
आउनु आउनु दा।
आइफोन आयो।
अन्त दा तपाईँलाई कस्तो लाग्यो त अलिकति परेन्टारको फिल चाहिँ भनिदिनुहोस् न त, फिडब्याक।
परेन्टार चाहिँ पहिला अब भाइहरूले हामीलाई त्यति बेला यो उयो दिएको थियो नि, के अरे खोले दाइको इन्भिटेसन दिएको थियो फर्स्ट हुँदाखेरि होइन, त्यति बेला अब आउनु पाएन।
हजुर,
अनि तर हामीले हाम्रो हिसाबमा जति सक्यो प्रमोसन चाहिँ गरिदियो पेजतिर तपाईँको पोस्टर्सहरू, अनि हामीले टाली पनि दिएको थियो माथितिर है।
अभियसली, हजुर हजुर हजुर।
अनि भाइहरूले त खोले दाइ भनेपछि त अहिले नचिन्ने को छ, त्यो एउटा ब्रान्ड भएर गएको छ होइन। अनि परेन्टार अब हामीले हिजो जे जति घुम्यौँ होइन, अनि सबैभन्दा दामी कुरो चाहिँ अब तपाईँहरू भेटेँ, तपाईँ भेटेँ स्पेसली होइन यहाँ आएर। अनि तपाईँ एकजनाले नै हामीलाई त्यति डरलाग्दो प्रतिनिधित्व गर्नुभयो कि अब त्यो परेन्टार अरू त झन् हामीले भेट्ने उयो पाएन भयो परेन क्या, अब जरुरतै परेन क्या। अब त्यो मनभरि त्यो उयो लगेर गएको छ हामीले क्या, अब सम्झना माया होइन, त्यति मिठास हिजो बिताएँ हामी यहाँ आएर होइन।
हजुर हजुर
अनि बेलुका हामी अनुपसँग कुरा गर्दै बसेँ। अब नेक्स्ट टाइम आउँदा चाहिँ अझै परेन्टार मजाले एक्सप्लोर गरौँला होइन।
हजुर
अब त्यो धन्यवाद भन्नु त उसले भनेको जस्तो सानो शब्द मात्रै हो होइन, मिठास ऋण बोकेर गएँ। कुनै दिन हामीले कतै न कतै यो कसै न कसैलाई या अब तपाईँहरू दार्जिलिङ आउँदा हुन्छ होइन, त्यो हामीले भालाको पैँचो गर्नैपर्छ। त्यो सम्बन्ध चाहिँ हो, अब हामीसँग ब्लड रिलेसन नभए पनि एउटा सम्बन्धले मिठास बनाएको छ।
हजुर हजुर
त्यो सम्बन्धको पुल चाहिँ बलियो बनाएर गयो हामी अब भनौँ न।
हजुर।
त्यसको लागि धेरै धेरै धन्यवाद भाइ र बुहारीलाई।
Okay, thank you, thank you so much. तपाईँलाई पनि धेरै धेरै धन्यवाद, स्पेसली अनुप दालाई है। मैले कुरा चाहिँ गरिबस्थेँ अनुप दासँग, आरजे सागर भन्दा भन्दा लास्ट इयर दासँग पनि भेटेँ है।
आइपुग्यो।
सागर आयो,
र अनुप दासँग दार्जिलिङ कान्छाको पनि कुरा गरिरहेको थिएँ। अब हामी चाहिँ यस्तो हुन्छ, भिलेज लाइफ निस्किनै पाउँदैन घरबाट बेसी जस्तो चाहिँ, अन्त बिजी भएको कारणले गर्दा दाले दार्जिलिङ आउन हामी भेटौँ न भन्नुहुन्छ, तर भेट्नु पाउँदैन। अनि अब के भन्नु, मेरो त अब सपना भने जस्तो हिजो त एकदम सपना जस्तो थियो क्या। अब अचानक एउटा स्कुटीमा तिनजना आउँदै गरेको, अचानक रोशन भन्ने त मैले नचिनेको है।
अचानक आइपुग्यो हामी है, चिनेन है एकपल्ट त,
अनि दा त अब मैले सोचेको थिइनँ अनुप दा होला अनि कोही साथी भनेर, तर अचानक हेर्दाखेरि त अब म अब स्पिचलेस भनौँ न, अब बोल्नै नसक्ने खालको दा चाहिँ एकदमै म हेर्छु धेरै है।
तर बेलुका चाहिँ मजाले बोलाइ भयो है, वाचिपा तोङबा भात हो।
बेलुका चाहिँ दामी भएको।
अन्त अब हामी चाहिँ खै यहाँबाट जानै पऱ्यो, अब भोलि ड्युटी पनि छ यताउता हो। तर नेक्स्ट टाइम फेरि आउँछु, अब आउने बाचा गर्दै।
अभियसली दा, ओके, धेरै धेरै धन्यवाद तपाईँलाई है।
हामीले धन्यवाद त अब भाइहरूलाई दिनु पऱ्यो नि।
र
तिमीलाई दिनु
दा चाहिँ अलरेडी तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, दार्जिलिङ कान्छा एकदमै एउटा कवि पनि हुनुहुन्छ, एउटा म्युजिसियन पनि हो उहाँ, साथै एउटा राम्रो भ्लगर। हाम्रो ठाउँहरूलाई, हाम्रो यताको वातावरणलाई चाहिँ उहाँले एक्सप्लोर गर्नुहुन्छ, किनभने हामीले धेरै हेरिरहेको भ्लग हो है। ल, thank you so much दा, तपाईँलाई धेरै धेरै।
हुन्छ, एकदमै धन्यवाद।
ल अनुप दा, ल भाइ हामी भेटौँ। भाइ पनि अब राम्रो फोटोग्राफी है।
हुन्छ, हेलो।
दा त अब एकदमै भन्नै पर्दैन, दाले 2021को अब फर्स्टमा चाहिँ अनुप दा अनि टिमले हामीलाई सपोर्ट गरेको थियो।
हामी अब लाग्ने
खोले दाई सक्सेस हुनुको मेन उद्देश्य र कारण पनि सबै भोलिन्टियर्सहरूले गर्दा नै हो, किनभने हाम्रोमा त्यत्रो हाम्रो भिजन भए पनि, इच्छा भए पनि, तर गर्नु सक्ने क्षमता चाहिँ थिएन।
जान्छु बहिनी, ल बाई।
थिएन,
तर होइन त्यो
तर दाहरूले
तर
कुरा दामी हो है।
चाहिँ एकदमै
अब दामी नि अब तिमीहरूले गरिरहेको छ।
अब अहिले त मान्छेले अब यहाँबाट प्रेरणा पाएर होइन अलिक कुरा गर्दै पनि छ निकै ठाउँतिर, त्यो नै दामी हो।
हजुर हजुर
अब खोले दाइ भनेपछि कसले चिन्दैन अहिले हो।
तिमीहरू चाहिँ अब मलाई लाग्यो क्या, the real influencer चाहिँ यिनीहरू, तिमीहरू जस्तो मान्छेहरू क्या।
हजुर हजुर
त्यो आएको छ
तिमी
सपोर्ट, तर सपोर्ट चाहिँ हामीले एकदमै दामी मान्छेहरूको पायौँ, जसलाई
होइन
यिनीहरूको प्रोफाइल देख्दैन पनि फेरि त्यो लेखेको क्या।
सक्सेस गर्नुको लागि।
देख्दैन अब क्या, त्यो इनोसेन्टनेस चाहिँ बरकरार राख्नु अझै हो।
Okay, thank you, thank you. ल ल, ओके दा,
बाई जान्छु बसमा चढेर।
बाई बाई।
ल मेरो भ्लगलाई पनि अलिकति उयो गरिदिनुहोस् है। Okay, lastly village stories vlog है।
ल गरम
गयो बहिनी, ल बाई।
ल,
आउनु दार्जिलिङ यसो घुम्नुमा विन्टरमा अब अझ आउनु,
मेरो बुढीलाई दार्जिलिङ लानु भनेको पनि सपना भइसक्छ क्या, आएको कि तर मसँग।
विन्टरमा हिउँ पर्दै गर्दा।
ल राम्रोसँग जानुहोस् दा, ल गएर पुगेर कल गर्नुहोस् ल दा। ल ओके बाई।
हुन्छ।
खेतबारीबाट भयो बिदा चाहिँ। ओके दा। ल त गाइस, अब म पनि सानो सर्ट मर्निङ दासँग सानोबाट इन्ट्रोड्युस है। र अब अलिकति छ, ड्युटी पनि जानुपर्ने हो।
दुइटैमा मर्नु आँट्यो
र मेरो दिदीले चाहिँ पर्खिरहेको छ बिचरा। ल ओके गाइस, मेरो गोरुहरूलाई निकै साह्रो परिसकिसकेको छ। एकदम घाम हेर्नुहोस्, कस्तो डरलाग्दो घाम लागिरहेको छ होइन। र कोदोबारी चाहिँ अहिले म जोत्दैछु।
मैले
र यहाँ के भन्दैछु हेर त, यत्रो घाममा काम गरिरहेको छु, तपाईँलाई चाहिँ अब बित्थामै ल्याइदिएछु भन्दैछ। ल जाऊ दाहरूलाई राम्रोसँग बिदा देऊ ल।
गरम भयो पुरा।
मेरो बुढीले चाहिँ धेरै सपोर्ट गर्छ।
गयो त अब।
Okay, thank you so much कान्छी।